हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो युट्युब पेजमा जति साथी हुनुहुन्छ सम्पूर्णलाई मैले आज नयाँ किसिमको एउटा ज्ञानवर्धक, सबैलाई एउटा ज्ञान दिने खालको भिडियो बनाउन गइरहेको छु। सबैले लाइक, सेयर र सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु हुनेछ भन्ने कुराको अपेक्षा पनि गरेको छु। म आज हजुरहरूलाई शिक्षक सेवा आयोगको पाठ्यक्रम अनुसार नेपालमा रहेका पर्वत श्रृङ्खलाको बारेमा जानकारी दिन गइरहेको छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावको अपेक्षा गरेको छु र म सुरु गर्न चाहन्छु आजको यो भिडियो। नेपालका पर्वत श्रृङ्खलाहरू भन्ने उसमा छ शीर्षकमा। नेपालमा जम्मा कतिवटा हिम श्रृङ्खला रहेका छन् भन्ने प्रश्नमा जम्मा 28वटा हिम श्रृङ्खलाहरू रहेका छन् नेपालमा। र त्यस्तै गरी नेपालमा जम्मा कतिवटा उपहिम श्रृङ्खलाहरू छन् भन्दा 18वटा उप हिम श्रृङ्खलाहरू रहेका छन्। त्यस्तै गरी हालसम्म आरोहणका लागि जम्मा कतिवटा हिमालहरू खुल्ला गरिएको छ भन्दा 419वटा हिमालहरू अहिले आरोहणका लागि खुल्ला गरिएका छन्। त्यस्तै गरी हालसम्म 419वटा हिम श्रृङ्खलाहरू खुल्ला गरिए तापनि कतिवटा हिम श्रृङ्खलाहरूमा मात्र आरोहण भएको छ भनेपछि 185वटा हिम श्रृङ्खलामा मात्र आरोहण गरिएको छ अहिलेसम्म र बाँकीमा गरिएको छैन। त्यस्तै गरी आरोहण खुल्ला गरिएको पहिलो हिमाल कुन हो भन्दा अन्नपूर्ण हो। यो अन्नपूर्ण हिमाल कास्की जिल्लामा पर्छ र यसको उचाइ 8091 मिटर रहेको छ र यो आरोहणका लागि खुल्ला सन् 1949 सालमा खुल्ला गरिएको हो। र त्यस्तै गरी आरोहणका लागि खुल्ला गरिएको अन्तिम हिमाल कुन हो भन्दा जुगल हिमाल हो, जो सिन्धुपाल्चोक जिल्लामा पर्दछ। त्यस्तै गरी आरोहण गरिएको पहिलो हिमाल कुन हो भन्दा अन्नपूर्ण नै हो। पहिलो आरोहणका लागि खुल्ला गरिएको र आरोहण गरिएको दुवै हिमालको रूपमा अन्नपूर्ण नै हो। र त्यस्तै गरी यो अन्नपूर्ण हिमालमा सन् 1950 जुन 3 मा दुईवटा फ्रान्सका दुई विदेशी नागरिकहरूले पहिलोपटक आरोहण गरेका थिए। आरोहण गरिएको अन्तिम हिमाल जुगल हिमाल हो। यो सिन्धुपाल्चोक जिल्लामा पर्दछ र यसको उचाइ 6535 मिटर रहेको छ। त्यस्तै गरी यो हिमालमा सबैभन्दा पछिल्लो समय आरोहणको लागि खुल्ला गरिएको हिमाल कहिलेबाट खुल्ला गरिएको हो भन्दा विक्रम सम्वत 2075 साल चैत 26 गते खुल्ला गरिएको थियो। यो माया गुरुङको नेतृत्वको टोलीले यो हिमालको आरोहण गरेको थियो सर्वप्रथम। र त्यस्तै गरी यो हिमाललाई हामीले भैरव टाकुरा भनेर पनि चिन्ने गर्दछौँ। त्यस्तै गरी आरोहणमा रोक लगाएको हिमाल कुन हो भन्दाखेरि माछापुच्छ्रे हिमाल हो, जुन कास्की जिल्लामा पर्छ र यो माछापुच्छ्रे हिमालको उचाइ 6993 मिटर रहेको छ। र यो कहिलेबाट बन्देज गरिएको हो अथवा यसको आरोहणमा रोक लगाइएको भन्दाखेरि विक्रम सम्वत 2020 साल फागुन 5 गतेबाट रोक लगाएको हो। र यो माछापुच्छ्रे हिमाललाई हामी कुमारी हिमाल भनेर, कुमारी हिमाल उपनामले पनि चिन्छौँ। म्याटरहर्न अफ नेपाल भनेर पनि चिन्ने गरिन्छ यो हिमाल। र त्यस्तै गरी नेपालमा रहेका 8000 भन्दा अग्ला हिमालहरूको बारेमा पनि जानकारी दिनेछु र आज थोरै सगरमाथाको बारेमा मात्रै छोटोमा हजुरहरूलाई जानकारी दिन चाहन्छु। 8000 भन्दा अग्ला नेपालमा जम्मा हिमालहरू 8वटा रहेका छन्, जसलाई कण्ठ गर्नका लागि एउटा सूत्र सकलोम चोदौम भनेर पनि यसलाई याद गर्न सकिन्छ। र त्यस्तै गरी अङ्ग्रेजीमा SKLM CDMA भनेर पनि यसलाई हामीले कण्ठ पार्न सक्छौँ, 8000 मिटरभन्दा अग्ला हिमालहरू। र त्यसको बारेमा मैले छोटो सगरमाथाको मात्रै अर्को भिडियोमा म बाँकी हिमालहरूको, 7वटा बाँकी हिमालहरूको बारेमा भिडियो बनाएर ल्याएर आउनेछु। र आज मैले सगरमाथाको बारेमा मात्र बनाएको छु। यसको उचाइ 8848.86 मिटर रहेको छ। पहिले 8848 मात्रै थियो। पछिल्लो समय 2077 सालमा यो यसको नयाँ यसको उचाइको मापन गरियो 2077 मङ्सिर 23 गते। त्यसकारण यसको नयाँ उचाइ पहिलाको 8848 मिटरमा बढेर 8848.86 मिटर कायम रहेको छ। र त्यो नयाँ उचाइ मापन गर्दा त्यसको नेतृत्व चाहिँ खिमलाल देवकोटाले गर्नुभएको थियो र यो खुम्बु महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ यो सगरमाथा। र यो सगरमाथा कुन जिल्लामा पर्छ, कुन प्रदेशमा पर्छ भनेर पनि प्रश्न आउन सक्छ। त्यसका लागि यो सोलुखुम्बु जिल्ला र कोशी प्रदेशमा रहेको छ। र आजको भिडियो मैले यति नै गरेँ। मेरो भिडियो हेरिदिने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद सहित बाँकी अर्को भिडियोमा थप हिमालहरूका साथै नयाँ नयाँ उपयोगी भिडियोहरू बनाएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।